यो आकाशवाणी हो। अब मुस्कान राईबाट सुन्नुहोस् समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको स्थापना दिवसमा त्यहाँका जनतालाई शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र विदेशमा युवाहरूका लागि नयाँ अवसरहरू सृजना गर्न सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। सूचना तथा प्रसारण राज्यमन्त्री डाक्टर एल मुरूगनले नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारले रोजगारीका अवसरहरू प्रदान गरेर युवाहरूलाई कल्याणलाई प्रवर्धन गर्न धेरै कदम चालेको बताउनु भएको छ। मन्त्री अमित शाहले बालिकाहरूले केवल जिम्मेवारीमा मात्र नभएर राष्ट्र निर्माणमा अदम्य शक्ति र अमूल्य सम्भावनाको प्रतिनिधित्व गर्ने बताउनु भएको छ। अनि रक्षा मन्त्री राजनाथ सिंहले सम्पूर्ण विश्व अनिश्चितताको अवधिबाट गुज्रिरहेको बेला देशका युवाहरू सधैँ तयार रहनुपर्ने बताउनु भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको स्थापना दिवसमा त्यहाँका जनतालाई शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल सन्देशमा राष्ट्रपतिले राज्यका मेहनती र प्रतिभाशाली जनताको उज्जवल भविष्यको कामना गर्नुहुँदै उत्तर प्रदेशले निरन्तर प्रगति गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उपराष्ट्रपतिले समृद्ध सांस्कृतिक सम्पदा, आध्यात्मिक सम्पदा र ऐतिहासिक महत्वको भूमि उत्तर प्रदेशको प्रशंसा गर्नुहुँदै भारतको सभ्यताको यात्रालाई आकार दिन महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। यसरी नै प्रधानमन्त्रीले आफ्नो सन्देशमा जनताको समर्पण र डबल इन्जिन सरकारको प्रयासका कारण उत्तर प्रदेश विगत 9 वर्षमा बिरामी राज्यबाट उदाहरणीय राज्यमा विकसित भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र विदेशमा युवाहरूका लागि नयाँ अवसरहरू सृजना गर्न सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले भारतले धेरै देशहरूसँग व्यापार र यातायात सम्झौताहरू गरिरहेको उल्लेख गर्नुभयो, जसले देशका युवाहरूका लागि असंख्य अवसरहरू रहेको छ। प्रधानमन्त्रीले आज नयाँ दिल्लीमा 18औं राष्ट्रिय रोजगार मेलालाई भर्चुअल रूपमा सम्बोधन गर्नुहुँदै थियो। यस महत्वपूर्ण पहलले एक भागको रूपमा आजको कार्यक्रममा विभिन्न सरकारी विभाग र संस्थाहरूमा भर्ना भएका 61,000 भन्दा बढ़ी युवाहरूलाई नियुक्ति पत्र वितरण गरिएको थियो। भारतको बलियो अर्थतन्त्रलाई जोड़ दिनुहुँदै श्री मोदीले भन्नुभयो, यो विश्वको एकमात्र अर्थतन्त्र हो जसले एक दशकमा आफ्नो जीडीपी दोब्बर गरेको छ। उहाँले उल्लेख गर्नुभयो, आज 100 भन्दा बढ़ी देशहरूले विदेशी प्रत्यक्ष लगानी मार्फत भारतमा लगानी गरिरहेका छन्। यो तथ्याङ्कले स्पष्ट रूपमा देखाउँछ कि 2014 अघिको दशकको तुलनामा एफडीआई प्रवाह 2.5 गुणा बढ़ीले बढ़ेको छ। प्रधानमन्त्रीले भन्नुभयो, यसले देशका युवाहरूका लागि अनगिन्ती रोजगारीका अवसरहरू सृजना गरिरहेको छ। 24 जनवरीलाई महत्वपूर्ण बताउनुहुँदै श्री मोदीले संविधानले जनगण मनलाई राष्ट्रिय गान र वन्दे मातरमलाई राष्ट्रिय गीतको रूपमा मान्यता दिएको दिन भएको बताउनुभयो। उहाँले भन्नुभयो, रोजगार मेला एक संस्थागत प्रणाली बनेको छ र लाखौं युवाहरूले विभिन्न सरकारी विभागबाट नियुक्ति पत्र प्राप्त गरिरहेका छन्।
युवाओं को कौशल से जोड़ना और उन्हें रोजगार, स्वरोजगार के अवसर देना, ये हमारी सरकार की प्राथमिकता रही। सरकारी भर्तियों को भी कैसे मिशन मोड पर किया जाए, इसके लिए रोजगार मेले की शुरुआत की गई थी। इसके जरिए लाखों युवाओं को सरकार के अलग अलग विभागों में नियुक्ति पत्र मिल चुके हैं।
सूचना तथा प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगन नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारले रोजगारीका अवसरहरू प्रदान गरेर युवाहरूको कल्याणलाई प्रवर्धन गर्न धेरै कदम चालेको बताउनु भएको छ। उहाँले आज चेन्नई नजिकैको अवडीमा आयोजित सीआरपीएफ कार्यक्रममा केन्द्रीय मन्त्रालय र विभागहरूमा भर्ना भएका उम्मेद्वारहरूलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभयो। कार्यक्रममा बोल्नुहुँदै डाक्टर मुरुगनले देश विकसित भारततर्फ अघि बढ़िरहेको र 2047 सम्ममा महाशक्ति बन्ने बाटोमा रहेको बताउनुभयो। उहाँले त्यसबेला नयाँ भर्ना भएका अधिकारीहरूले महत्वपूर्ण सरकारी पदहरू ओगट्ने बताउनु भएको छ। डाक्टर मुरुगनले भारतमा 1,50,000 भन्दा बढ़ी स्टार्टअपहरू रहेको बताउनुभयो, जसले गर्दा यो विश्वमा सबैभन्दा धेरै स्टार्टअपहरू भएको देशहरूमध्ये एक बनेको छ। उहाँले देशका युवाहरू नवप्रवर्तन र नयाँ भारत निर्माणमा रूचि राख्ने कुरामा जोड़ दिनुभयो।
केन्द्रीय पर्यटन राज्य मन्त्री सुरेश गोपीले युवाहरूलाई राम्रो अवसर प्रदान गर्न राष्ट्रिय रोजगार मेला आयोजना गरिएको बताउनु भएको छ। उहाँ आज केरलाको तिरूवनन्तपुरमको पल्लीपुरम स्थित सीआरपीएफ समूह केन्द्रमा आयोजित रोजगार मेलामा सहभागी हुनुभयो। कार्यक्रममा बोल्नुहुँदै श्री सुरेश गोपीले यी नियुक्तिहरूले युवाहरूको भविष्य सुनिश्चित गर्ने मात्र नभई उनीहरूलाई राष्ट्रप्रति जिम्मेवार पनि बनाउने बताउनुभयो। उहाँले थप्नुभयो, यो जनताको जीवनमा प्रत्यक्ष प्रभाव पर्ने र सुशासन सुनिश्चित गर्ने अवसर हो। श्री सुरेश गोपीले आज विभिन्न सरकारी विभाग र संस्थाहरूका लागि छनौट भएका 272 उम्मेद्वारहरूलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभयो। ग्रामीण विकास राज्य मन्त्री डाक्टर चन्द्रशेखर पेम्मासानीले केन्द्र सरकारका धेरै योजनामा युवाहरूलाई लाभ पुग्ने र राष्ट्रको विकासमा योगदान दिइरहेको बताउनुभयो। उहाँले आज तामिलनाडुको शिवगंगामा आयोजित रोजगार मेलामा युवाहरूलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै श्री पेम्मासानीले भारत 2047 सम्ममा विकसित राष्ट्र बन्ने बाटोमा रहेको बताउनुभयो। उहाँले अझ भन्नुभयो, स्टार्ट अप इण्डिया र डिजिटल इण्डिया जस्ता योजनाहरूले देशको जीडीपी वृद्धिमा योगदान पुर्याइरहेका छन्, जसको परिणाम स्वरूप गरिबी घटिरहेको छ। गृहमन्त्री अमित शाहले बालिकाहरू केवल जिम्मेवारी मात्र नभएर राष्ट्र निर्माणमा अदम्य शक्ति र अमूल्य सम्भावनाको प्रतिनिधित्व गर्ने बताउनु भएको छ। आज राष्ट्रिय बालिका दिवसको अवसरमा शुभकामना दिनुहुँदै उहाँले भन्नुभयो, महिलाहरूले देशको प्रगतिको नेतृत्व गरिरहेका छन्। सामाजिक सञ्जाल पोस्टमा श्री शाहले भन्नुभयो, रानी लक्ष्मीबाई, रानी भेलु नाचियार, मुला गबरू र प्रीतिलता वाडेदारको प्रेरणादायी उदाहरणहरूले प्रत्येक भारतीयको हृदय गर्वले भर्छ। उहाँले भन्नुभयो, नरेन्द्र मोदी सरकारको महिला नेतृत्वको विकासको मन्त्रले राष्ट्रिय प्रगतिको अग्रपंक्तिमा महिला शक्तिलाई राखिएको छ। आज राष्ट्रिय बालिका दिवस हो। यो दिनको उद्देश्य समाजमा बालिकाहरूको अधिकार र सशक्तिकरणको बारेमा जागरूकता गराउनु हो। यसले समाजलाई बालिकाहरूको लागि समान सुरक्षा र सशक्तिकरण वातावरण सृजना गर्न प्रेरित गर्दछ, ताकि उनीहरूले राष्ट्रको विकासमा समान रूपमा योगदान दिन सकुन्। महिला तथा बाल विकास मन्त्रालयले पहिलो पटक 2008मा यो दिनको शुरू गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले 22 जनवरी 2015मा शुरू गरेको बेटी बचाओ बेटी पढ़ाओ योजनाको वार्षिकोत्सव हालै देशभर मनाइएको थियो। यो ऐतिहासिक पहलले महिला भ्रूण हत्या, बाल विवाह र लैंगिक भेदभाव जस्ता गम्भीर मुद्दाहरूलाई सम्बोधन गर्ने र बालिकाहरूको शिक्षा, स्वास्थ्य र सुरक्षालाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। विगत एक दशकमा भारतीय वस्त्र उद्योगले उल्लेखनीय वृद्धि देखेको छ। यो उद्योग 2014मा 8,40,000 करोड़ रूपियाँबाट बढेर अहिले लगभग 16 लाख करोड़ रूपियाँ पुगेको छ। वस्त्र उद्योग देशको सबैभन्दा ठूलो रोजगारी सृजना गर्ने उद्योगहरू मध्ये एकको रूपमा देखा परेको छ। नयाँ दिल्लीमा 74औं भारत अन्तर्राष्ट्रिय वस्त्र मेलालाई सम्बोधन गर्नुहुँदै वस्त्र मन्त्री गिरिराज सिंहले भन्नुभयो, 2025 सम्ममा घरेलु बजार पनि 6 लाख करोड़ रूपियाँबाट बढेर 13 लाख करोड़ रूपियाँ पुगेको छ। उहाँले कोविड-19 महामारीपछि निर्यात 25% भन्दा बढ़ीले बढेको बताउनुभयो। श्री सिंहले भन्नुभयो, मेला अन्तर्राष्ट्रिय वस्त्र खरिददारको लागि एक विश्वसनीय विश्वव्यापी प्लेटफर्म बनेको छ। उहाँले भन्नुभयो, नरेन्द्र मोदी सरकारले धेरै योजनाहरू लागू गरेर वस्त्र क्षेत्रमा रहेका धेरै अवरोधहरू हटाएको छ। प्रधानमन्त्री विश्वकर्मा हाट 2026 राष्ट्रिय राजधानीमा आयोजना हुँदैछ। यो प्रदर्शनी विशेष रूपमा कारीगर र शिल्पकारहरूलाई समर्पित छ। यसले देशको परम्परागत शिल्प कलाको समृद्ध सम्पदा प्रदर्शन गर्दछ।
इस प्रदर्शनी का उद्देश्य हथकरघा कारीगरों के उत्पादों को राष्ट्रीय और अंतर्राष्ट्रीय खरीदारों, हितधारकों और आम जनता के समक्ष प्रस्तुत करने के लिए एक मंच प्रदान करना है। इस प्रदर्शनी देश के सभी राज्यों और केंद्र शासित प्रदेशों से 117 से ज्यादा कारीगर हिस्सा ले रहे हैं। ये प्रदर्शनी अलग अलग पारंपरिक कला और कौशल का अद्भुत संगम है। ये प्रदर्शनी पीएम विश्वकर्मा योजना के लाभार्थियों के लिए बाजार तक पहुंच बढ़ाने और रोजगार के अवसर सृजित करने में मदद करेगा। इसमें पारंपरिक कलाओं की एक बड़ी रेंज, लाइव क्राफ्ट डेमो और सांस्कृतिक अनुभव भी शामिल है, जो विकसित भारत का निर्माण की भावना को दर्शाता है। विश्वकर्मा हाट कारीगरों को सशक्त बनाने, पारंपरिक कौशल का संरक्षण और एमएसएमई इकोसिस्टम को मजबूत करने के लिए सरकार की प्रतिबद्धता को दर्शाता है। ये प्रदर्शनी 31 जनवरी तक है। ये सुबह 10:30 से रात 10 बजे तक आम जनता के लिए खुली रहेगी। सकलेन की रिपोर्ट के साथ समाचार कक्ष से आकर्षिता सिंह।
रक्षामन्त्री राजनाथ सिंहले सम्पूर्ण विश्व अनिश्चितताको अवधिबाट गुज्रिरहेको बेला देशका युवाहरू सधैँ तयार रहनुपर्ने बताउनु भएको छ। उहाँ आज नयाँ दिल्लीमा रहेको राष्ट्रिय क्याडेट कोर एनसीसीको गणतन्त्र दिवस शिविरमा क्याडेटहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, एनसीसी आत्म सुधारको लागि एक प्लेटफर्मको रूपमा काम गर्दछ। रक्षामन्त्रीले भन्नुभयो, एनसीसी परेड, अभ्यास र शिविरहरूमा मात्र सीमित छैन। उहाँले भन्नुभयो, यो एक प्लेटफर्म हो जसले युवाहरूलाई आत्मविश्वास, आत्म अनुशासन र देशभक्ति जगाउँछ। श्री सिंहले भन्नुभयो, भारतीय सशस्त्र बलले अपरेशन सिन्दूरको क्रममा अत्यन्त धैर्य र दृढ़ताका साथ पाकिस्तानबाट संचालित आतंकवादी अड्डाहरू र आतंककारीहरूलाई नष्ट गर्यो। रक्षामन्त्रीले भन्नुभयो, राष्ट्रिय क्याडेट कोरले आफ्ना क्याडेटहरूलाई सशक्त बनाउन हरेक तरिकाले विभिन्न गुणहरूमा विकास गर्दछ। उहाँले भन्नुभयो, क्याडेटहरूको यो क्षमता 2047 सम्ममा भारतलाई विकसित देश बनाउन धेरै सहयोगी साबित हुनेछ। श्री सिंहले भन्नुभयो, आज हाम्रो देश विकासको नयाँ बाटोमा छ र हरेक क्षेत्रमा विशेष गरी बिजुली, सड़क, स्वास्थ्य र अन्य पूर्वाधारमा सुधार गरेर प्रगति गरिरहेको छ।
हम सब अपने अपने तरीके से राष्ट्र निर्माण की उसी प्रोसेस में लगे हुए हैं, लेकिन राष्ट्र निर्माण की इस पूरी जर्नी में आप सभी एनसीसी कैडेट्स की भूमिका बहुत ही महत्वपूर्ण है।
विश्व आर्थिक मञ्चले भारतमा स्किल एक्सेलेटरको शुरूआतले 45 राष्ट्रिय एक्सेलेटरहरूको विश्वव्यापी नेटवर्कलाई अझ बलियो बनाएको बताएको छ, जसले लगभग 1 करोड़ 50 लाख मानिसहरूलाई सहयोग पुर्याएको छ। स्विजरल्याण्डको दाभोसमा भएको आफ्नो 56औं वार्षिक सम्मेलनको समापनमा विश्व आर्थिक मञ्चले भारत एक्सेलेटरले समानतामूलक सिप विकासमा अवरोधहरू हटाउनमा ध्यान केन्द्रित गर्ने बताएको छ। कार्यबल सिप विकासमा लगानी गर्ने प्रमुख विश्वव्यापी प्रवर्तन प्रतिबद्धताहरूको घोषणा गर्दै फोरमले भनेको छ, यी एक्सेलेटरहरूले रोजगारी, सिप विकास र समावेशी आर्थिक वृद्धिमा देश विशिष्ट कार्यमा विश्वव्यापी अन्तर्दृष्टि अनुवाद गर्न सरकार, व्यवसाय र व्यक्ति एकसाथ ल्याउनेछ। लेफ्टिनेन्ट कर्नल सीता अशोक सल्केलाई सुभाष चन्द्र बोस राष्ट्रिय आपदा प्रवर्धन पुरस्कार 2026 को लागि छनौट गरिएको छ। आपदा प्रवर्धनको क्षेत्रमा उत्कृष्ट काम गरेकोमा उहाँलाई व्यक्तिगत श्रेणीमा पुरस्कृत गरिएको हो। सूचना तथा प्रसारण मन्त्रालयले सामाजिक सञ्जाल पोस्टमा सिक्किम राज्य आपदा प्रवर्धन प्राधिकरणलाई संस्थागत श्रेणीमा पुरस्कारको लागि छनौट गरिएको पनि बताएको छ। यी पुरस्कारहरू देशभर आपदा प्रवर्धन, आपदा प्रबन्धन, प्रतिक्रिया र आपदा प्रतिक्रियाको तयारीमा उत्कृष्ट कामको आधारमा प्रदान गरिन्छ। हिमाचल प्रदेशमा भारी हिमपातले सामान्य जनजीवन प्रभावित बनेको छ। राज्यका धेरै क्षेत्रहरूमा यातायात अवरूद्ध भएको छ। शिमला, चम्बा, कन्नौर र कुल्लू जिल्लाका उच्च स्थानहरूमा बेला बेलामा हिमपात जारी छ। मौसम विभागले हिमपात, वर्षा र तेज हावाको लागि येल्लो अलर्ट जारी गरेको छ। हिमपात र वर्षापछि राज्यका कड़ा चिसो महसुस गरिरहेका छन्। मौसम विभागले भोलि पनि यस्तै मौसम अवस्थाको पूर्वानुमान पनि गरेको छ।
Heavy snowfall and rain over the past day in Himachal Pradesh have completely affected daily life. In the state capital Shimla, conditions have not returned to normal even on the second consecutive day. Vehicular movement remains suspended on most roads of the city and people are being forced to walk on slippery routes. The national highway connecting Shimla to the lower districts has been closed near Hiranagar due to
भारतीय खेलकुद प्राधिकरणले भोलि अमृतसरको अटारी सीमामा Fit India Sundays on Cycle rally आयोजना गर्दैछ। यो पहल प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा शुरू गरिएको राष्ट्रव्यापी फिट इण्डिया अभियानको एक हिस्सा हो। यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको स्थापना दिवसमा त्यहाँका जनतालाई शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र विदेशमा युवाहरूका लागि नयाँ अवसरहरू सृजना गर्न सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। सूचना तथा प्रसारण राज्य मन्त्री डाक्टर एल मुरुगनले नरेन्द्र मोदीको नेतृत्वको केन्द्र सरकारले रोजगारीका अवसरहरू प्रदान गरेर युवाहरूको कल्याणलाई प्रवर्तन गर्न धेरै कदम चालेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले बालिकाहरूले केवल जिम्मेवारी मात्र नभएर राष्ट्र निर्माणमा अदम्य शक्ति, अमूल्य सम्भावनाको प्रतिनिधित्व गर्ने बताउनु भएको छ। अनि रक्षा मन्त्री राजनाथ सिंहले सम्पूर्ण विश्व अनिश्चितताको अवधिबाट गुज्रिरहेको बेला देशका युवाहरू सधैँ तयार रहनुपर्ने बताउनु भएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।